ओके, आज चाहिँ हामी सी हर्स लाटे आर्ट प्याटर्न चाहिँ हामी सिक्छौँ है। बेसिकली सी हर्स है त। सो तपाईँको सी हर्स चाहिँ कस्तो खाले प्याटर्न हो भनेदेखि यो चाहिँ एउटा एनिमल प्याटर्न हो है। जस्तै अब तपाईँ नर्मली रोजेटा पोर गर्नु भएको छ है, टुलिपहरू पनि पोर गर्नु भएको छ है। यसमा चाहिँ हामीले टुलिप रोजेटाहरूलाई चाहिँ समअप गरेर स्ट्रक्चर दिने काम गर्छौँ, जुन स्ट्रक्चरमा चाहिँ हाम्रो के हुन्छ त सी हर्सलाई चाहिँ हामी बनाउन खोज्ने काम गर्छौँ है त। सो बेसिकली तपाईँले सी हर्स अगाडि पनि देखिसक्नुभयो है। यसमा चाहिँ कस्तो हुन्छ भने धेरै कुराहरू चाहिँ इन्क्लुड गरिरहेको चाहिँ हुन्छौँ हामीले बनाउँदाखेरि चाहिँ। फर्स्टमा चाहिँ यसको एउटा स्ट्रक्चर बुझ्ने काम गरौँ है त, हामी यसलाई कसरी बनाउँछौँ त हामीले भनेर। सो यसको स्ट्रक्चर बुझ्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सपोज यसलाई चाहिँ तपाईँले एउटा कपको माथिको सर्फेस भनेर इमेजिन गर्नु। सपोज यो हाम्रो कप भयो, अब हामीले कप के हुन्छ लाटे आर्ट त माथि नै पोर गर्छौँ नि त। फर्स्ट थिङ भनेको चाहिँ हामीले यसमा मिलाउनु पर्ने भनेको चाहिँ यसमा एउटा ह्यान्डल हुन्छ हाम्रो कपमा, ठिक छ है, ह्यान्डल भयो। त्यसपछि भनेको चाहिँ जुन एउटा ह्यान्डलको साइडमा चाहिँ हामीले फर्स्ट भनेको चाहिँ टुलिप पोर गर्नुपर्ने हुन्छ है त, ठिक छ। टुलिप जुन चाहिँ हाम्रो के हुन्छ त एउटा बडीलाई रिजम्बल्स गर्ने काम गर्छ जुन टुलिपले, जस्तै कि यो ह्यान्डल भयो भनेदेखि त्यसपछि यो कपको यो मिड पोइन्ट भयो सपोज है, स्ट्रक्चर बुझिरहेको छ। फर्स्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यहाँ टुलिप हामीले पोर गर्नुपर्ने हुन्छ है त। सो टुलिप चाहिँ तपाईँले अब 2, 3, 4 कति स्ट्याक पोर गर्न सक्नुहुन्छ, नर्मल त्यही अनुसारले चाहिँ हामीले पोर गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी सकेसम्म 3 अर 4 स्ट्याक पोर गर्छौँ है त। जस्तै कि टुलिप भयो, जुन चाहिँ तपाईँ के हुन्छ एज अ बडी रिजम्बल्स गरिरहेको चाहिँ हुन्छ टुलिपले है त, जुन चाहिँ तपाईँ के हुन्छ त्यो ह्यान्डलको स्ट्रेट बसिरहेको चाहिँ हुन्छ, ठिक छ। त्यसपछि गएर हामी के गर्छौँ त भन्दाखेरि ह्यान्डललाई चाहिँ हामीले के गर्छौँ त हाम्रो इनर साइडतिर लिएर जान्छौँ। जस्तै फर्स्टमा हामीले टुलिप हाल्यौँ, ठिक छ। त्यसपछि ह्यान्डललाई भनेको चाहिँ हामीले यो चाहिँ आफूतिर भित्र बिस्तारै ह्यान्डलाई मुभमेन्ट गर्नुपर्ने हुन्छ, मुभ गर्छौँ। मुभ गरेर के गर्छौँ त ह्यान्डललाई भित्र लग्छौँ। त्यसपछि भनेको चाहिँ हामीले अर्को नेक्स्ट रोजेटा पोर गर्छौँ है, जुनले पनि के गर्छ त तपाईँको बडीको हेडको स्ट्रक्चर दिने काम गर्छ है त। जुन भनेको जुन यो टुलिप सकियो नि त, जुन यो मिड पोइन्ट हुन्छ नि, मिड पोइन्टबाट हामीले हल्का भी जुन लाइन हुन्छ नि, यो लाइन स्ट्रक्चरमा चाहिँ हामीले के गर्छौँ रोजेटालाई पोर गर्छौँ है त। यहाँबाट तपाईँले के गर्नुहुन्छ त स्मल रोजेटा पोर गर्नुहुन्छ, ठिक छ। सपोज यो हाम्रो फर्स्ट भयो, फर्स्टमा हामीले टुलिप पोर गऱ्यौँ, सेकेन्डमा हाम्रो के हुन्छ त यो रोजेटा हुन्छ जुनले चाहिँ हाम्रो बडी जुन हेडलाई सपोर्ट दिने काम गर्छ है त। त्यसपछि भनेको के हुन्छ त हाम्रो कप फेरि रोटेट हुन्छ। अब चाहिँ यो ह्यान्डललाई चाहिँ हामी बिस्तारै घुमाउँदै गएर के गर्छ बाहिर लिएर जान्छौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ त नेक्स्ट रोजेटा बनाउने काम गर्छौँ है, जुनले चाहिँ हाम्रो के हुन्छ बडीको हाम्रो टेललाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। एन्ड then यो रोजेटा बनाइसकेपछि चाहिँ हामीले मुनि गएर चाहिँ के गर्छौँ त एउटा स्मल कर्भ दिने काम गर्छौँ, ठिक छ। जुनले चाहिँ हाम्रो टेल हुन्छ नि, जुन टेलको कर्भ हुन्छ, जस्तै कि यहाँ रोजेटा हामी हल्का ड्र्याग गर्छौँ, त्यसपछि ड्र्याग गरेर लाइन लगेर हामीले चाहिँ के गर्छौँ त हामीले टेललाई यसरी राउन्ड दिने काम गर्छौँ, जुन चाहिँ हामी के गर्छौँ त पिक्चरलाई डाउन नै राखेर हाम्रो जुन सेमी ड्राई फर्मले थिनमा चाहिँ हामी के गर्छौँ त थिन फर्मले चाहिँ यसलाई मजाले यसरी कर्भ दिन्छौँ, जुनले चाहिँ के गर्छ टेललाई रिजम्बल्स गर्ने काम गर्छ है त। अब त्यो भइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ त ड्र्याग गरेर हामीले हेड बनाउनु पर्ने काम हुन्छ है त। जस्तै कि यहाँबाट जुन तपाईँको मिड पोइन्ट छ नि, यो मिड पोइन्टबाट पिक्चरलाई डाउन नै राखेर चाहिँ के गर्ने काम गर्छौँ त यसलाई बिस्तारै ड्र्याग गर्छौँ। ड्र्याग गरेर चाहिँ हामीले यसलाई यहाँ चाहिँ अब हामी स्मल राउन्ड बनाउँछौँ, यहाँ स्टप हुन्छ, यहाँ स्मल राउन्ड बनाएर चाहिँ यो राउन्डबाट चाहिँ हल्का हामी के गर्छौँ एउटा लाइन ड्र गर्छौँ, त्यसपछि अगेन एउटा भी बनाउँछौँ, ठिक छ। यसले चाहिँ हाम्रो के गर्यो त हेड बनाउने काम गर्छ, हेड र तपाईँको सी हर्सको चाहिँ स्पाउट बनाउने काम गर्छ है। यो चाहिँ अब तपाईँ के भयो त 3 भयो भनेदेखि जुन यो ड्रागिङ चाहिँ 4 भयो, हेड पार्ट चाहिँ हाम्रो के भयो त 5 भयो, ठिक छ। यसरी चाहिँ हामी सी हर्सलाई चाहिँ कम्प्लिट गर्ने काम गर्छौँ तपाईँको कपमा चाहिँ है त। है। फर्स्टमा चाहिँ तपाईँको टुलिप हुने भयो, त्यसपछि चाहिँ हामी यो रोजेटा बनाउँछौँ, त्यसपछि भनेको चाहिँ हामी टेल बनाउँछौँ, त्यसपछि चाहिँ हामी ड्रागिङतिर जाने काम गर्छौँ है त। अनि यस्तो सानो सानो रोजेटालाई चाहिँ हामीले फिस टेल रोजेटा पनि भनिरहेको हुन्छौँ, ठिक छ। फिस टेल रोजेटा है त। डन।
डन।
यो चाहिँ हाम्रो स्ट्रक्चर भयो है, तपाईँ स्ट्रक्चर बुझिराख्नु।
What are the common mistake अब हामी सियर्स बनाउँदाखेरि? अब तपाईँले लाइक बुझ्नु त भयो कसरी बनाउने भनेर, होइन? सो एज अ बिगिनिङ फेजमा चाहिँ हामीले चाहिँ कहिले पनि लाते आर्टलाई चाहिँ टु कम्प्लिकेट गरेर चाहिँ नहान्ने। कम्प्लिकेट भनेको चाहिँ अब जस्तै कि तपाईँले टुलिप हान्नुभयो, दुईवटा रोजेटा हान्नुभयो, त्यहाँदेखि टाउको बनाउनु भयो है। अब सियर्सहरू चाहिँ कस्तो हुन्छ नि, मान्छेहरूले लाइक अरू पनि रोजेटाहरू बनाइरहेको हुन्छ, होइन? धेरै कम्प्लिकेट नगर्ने कि बिगिनिङ फेजमा चाहिँ try to keep it very simple, clean, होइन? प्याटर्नलाई चाहिँ सकेसम्म तपाईँले बुझ्नुपर्छ। अनि त्यसपछि भनेको चाहिँ साइजहरूदेखि लिएर एभ्रिथिङमा चाहिँ बरु फोकस गर्ने, बरु कम्प्लिकेट नगर्ने। सो फर्स्टमा चाहिँ कुरा गरौँ, हाम्रो फर्मबाट नै कुरा गरौँ है त। सो फर्स्टमा चाहिँ हामीले फर्मको लागि कुरा गरौँ। जस्तै कि यस्तो लाते आर्टहरू हान्दाखेरि चाहिँ तपाईँले धेरै ओभर एरिएट गर्नुभयो या थिन फर्म युज गर्नुभयो, धेरै तपाईँको बाक्लो फोम छ भने पनि के हुन्छ, तपाईँलाई चाहिँ त्यो टुलिपहरू हान्न, सानो रोजेटाहरू हान्न चाहिँ एकदम डिफिकल्ट हुन्छ। किनकि बाक्लो फर्म भइसकेपछि जुन तपाईँले विगलहरू गर्नुहुन्छ नि रोजेटाको लागि, त्यो चाहिँ के हुन्छ, क्लियर नआउने चान्सेसहरू हुन्छ है। सो मेक स्योर तपाईँको फर्म चाहिँ के हुन्छ, धेरै बाक्लो हुनु पनि भएन। अनि अर्को नेक्स्ट भन्दैमा धेरै पातलो। सो तपाईँको फर्म चाहिँ एकदमै थिन छ भने पनि के हुन्छ, तपाईँलाई टुलिपहरू हान्न, रोजेटा हान्न, त्यसपछि गएर जुन यो लाइक सेमी ड्राई, ड्राई फोमहरू खेलाउन पनि के हुन्छ त एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ टु बाक्लो पनि हुनु भएन, धेरै पातलो पनि हुनु भएन। सकेसम्म try to make like 10 to 15% मात्र के हुनु पऱ्यो, फोम निकाल्नु पऱ्यो। प्लस निकालेको फोम चाहिँ फिजी, धेरै बब्ली पनि हुनु भएन। ट्राई टु मेक लाइक एकदम साइनी, ग्लसी खाले चाहिँ के हुनु पऱ्यो, फर्मको टेक्स्चर चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ है। अनि मात्र के हुन्छ, तपाईँले ड्राई फर्महरू खेलाउन अनि मात्र कन्भिनियन्ट हुन जान्छ है त। अर्को नेक्स्ट भनेको चाहिँ हाम्रो इनिसियल फेजमा चाहिँ हामीलाई अलिकति मिस्टेक गर्ने भनेको चाहिँ जस्तै कि स्ट्रक्चरहरू दिन पनि हामीलाई एकदमै हुन्छ। हामी इनिसियल फेजमा चाहिँ के गर्छौँ भनेदेखि तपाईँको सियर्सको बडी कस्तो छ हेर्नु त, ठ्याक्क भी सेपमा छ है। एउटा लाइक कस्तो छ त तपाईँको एउटा लाइक त्यो साइन जस्तो छ। अब तपाईँको यो रोजेटा चाहिँ तपाईँको यो सेपमा नबनाइकन तपाईँले स्ट्रेटहरू बनाइदिनु भयो, सपोज यो रोजेटा यस्तो छ अनि यहीँबाट तपाईँले बडी बनाइदिनु भयो भने के हुन्छ, यसलाई चाहिँ कन्भिनियन्टली सियर्स जस्तो स्ट्रक्चर चाहिँ दिँदैन। सकेसम्म तपाईँ के गर्नु पऱ्यो, स्ट्रक्चरहरू पनि के गर्नु पऱ्यो, अलिकति याद गर्नु पऱ्यो। जस्तै कि यस्तोमा चाहिँ जस्ट पोरिङ टु फास्ट है, तपाईँले एकदमै छिटो गर्नुभयो भने कस्तो हुन्छ भने तपाईँको फर्महरू चाहिँ राम्रोसित के हुन्छ, माथि सर्फेसमा बस्नै पाउँदैन। त्यसले गर्दा चाहिँ के हुन्छ, स्ट्रक्चरहरू चाहिँ एकदम मेस्सी देखिरहेको चाहिँ हुन्छ अनि भ्यात्त पनि देखिरहेको हुन्छ फर्महरू। तपाईँले यत्तिकै राख्नुभयो, सर तान्नुभयो भने रोजेटाहरू ठुल्ठुलो आइदिने, फर्महरू पनि भ्यात्त आइदिने, लाइक एकदम फास्ट गर्नुभयो भने या अदरवाइज भित्रै छिर्दिरहने होइन, माथि सर्फेसमा चाहिँ एकदम के हुन्छ, मेस्सी देखिरहेको हुन्छ एकदम तपाईँले फास्ट हान्नुभयो भने। अब तपाईँले तर अब एकदम स्लो गरिदिनु भयो, एकदम बिस्तारै गर्नुभयो, किनकि भनेदेखि पनि के हुन्छ नि, तपाईँको जुन हामीले स्टिम गरेको मिल्क हुन्छ नि, त्यो चाहिँ बिस्तारै के हुन्छ त लाइक श्रिङ्क हुन जान्छ भनेको मिल्कहरू चाहिँ जम्न थालिदिन्छ, माथि फर्महरू चाहिँ के हुन्छ जमिरहेको हुन्छ। त्यो हुने बित्तिकै पनि के हुन्छ, तपाईँको जुन एउटा कन्टिन्युस फ्लो नआइकन फर्महरू चाहिँ एकैचोटि बाक्लो आइदिन्छ अनि पछि गएर फर्मै नहुने, पिक्चरमा मिल्क मात्र भइदिने प्रब्लमहरू पनि हुनसक्छ। सो त्यही भएर लाते आर्ट हान्दाखेरि चाहिँ हामीले फास्टै गर्नुपर्छ वर्क फ्लो चाहिँ, तर कपमा हान्दाखेरि चाहिँ एउटा स्पेस चाहिँ तपाईँको ठिक्कको हुनुपर्छ, नाइ त एकदम फास्ट आत्तिर पनि नहाने, कन्फ्युज भएर ढिला पनि नहाने। फर्स्टमा चाहिँ तपाईँ एकदम क्लियर भएर then कपमा पोर गर्न थाल्नु पऱ्यो स्टिम गरेको मिल्कलाई चाहिँ है त। अनि बिफोर I mention गरेको जस्तै हाम्रो म्याक्सिमम् लाते आर्टमा एनिमल प्याटर्नहरूमा चाहिँ हामीले कस्तो मिस्टेक गरेर हुन्छ भने सिमेट्रीहरू चाहिँ फोकस गरेर हुँदैनौँ भनेको चाहिँ जस्तै कि अहिले मैले मेन्सन गरेको जस्तै तपाईँको यो जुन सियर्सको बडी त एकदम तपाईँको साइन जस्तो छ नि त होइन, यो चाहिँ तपाईँ के हुनु भने स्ट्रेट हुनु भएन है। अनि सकेसम्म लाते आर्टहरू पोर गर्दाखेरि जुन यो कप हुन्छ नि, जस्तै कि यो हाम्रो कप भयो भनेदेखि चाहिँ लाते आर्टलाई जुन यो कपको एजेसहरूमा चाहिँ टच नगर्ने, सकेसम्म के हुनु पऱ्यो एजेसभन्दा अलिकति लाइक भित्र कपको सेन्टरमा नै हुनु पऱ्यो तपाईँको लाते आर्ट चाहिँ। एजेसहरूमा टच गर्ने बित्तिकै तपाईँको लाते आर्ट अगेन मेसी देखिने चान्स हुन्छ है। अनि अर्को नेक्स्ट भनेको चाहिँ एडभान्स प्याटर्नमा चाहिँ जस्तै कि तपाईँको यो टुलिप, यो रोजेटा जुन यो ड्र्याग गरेको छ नि, यो कुनैले पनि एकअर्कालाई ओभरल्याप पनि गरेको हुनु भएन। त्यसले गर्दाखेरि पनि कस्तो हुन्छ नि, सपोज तपाईँले यो लाइन चाहिँ तपाईँले यहीँबाट तान्नुभयो भने, यसरी नै टच गरेर तान्नुभयो भने के हुन्छ भने तपाईँको रोजेटा चाहिँ के हुन्छ त मेस्टअप देखिन्छ, क्ल्यारिटी चाहिँ के हुन्छ ल्याक हुँदै जान्छ। सो तपाईँले यस्तो लाइन्सहरू खेलाइरहनु भएको छ भनेदेखि पनि टच भन्दा पनि यसको नजिकबाट जाने, तर यसलाई नै ओभरल्याप चाहिँ सकेसम्म नगर्ने। इभन दो तपाईँको टुलिप पछि रोजेटा यो हानिरहनु भएको छ नि, ट्राई टु मेक कि यहाँ यसलाई टच गरेको नहोस्, यसको नजिकबाट जाने, त्यसलाई ओभरल्याप, त्यसलाई टच गरेर त्यसलाई मेसी नदेखाइदिने। त्यसलाई चाहिँ हाम्रो लाते आर्टमा चाहिँ एकदमै धेरै के गर्छ त तपाईँको चाहिँ मेसअप देखाइदिरहेको चाहिँ हुन्छ है। अर्को नेक्स्ट भनेको चाहिँ over complicating the design too soon। तपाईँ भर्खरै सियर्स फर्स्ट टाइम पोर गरिरहनु भएको छ, तर तपाईँले यहाँ के गर्नु भने टुलिप पनि एकदमै धेरै गरिरहनु भएको छ, अब यो रोजेटाहरू पनि एकदम धेरै गरिरहनु भएको छ, अनि अरू डिटेल्सहरू पनि धेरै एड गरिरहनु भएको छ भनेदेखि पनि के हुन्छ, तपाईँलाई एकदमै के हुन्छ, हान्नलाई गाह्रो हुन्छ। फर्स्टमा चाहिँ एकदम सिम्पल, लाइक एउटा दुईवटा तिनवटा एकदम सिम्पल राख्ने, अनि त्यसलाई नै के गर्ने त ब्रेक डाउन गर्दै पोर गर्ने है त। सो ल अब चाहिँ म तपाईँलाई एउटा डेमोन्स्ट्रेट गरेर देखाउँछु है, एक्सप्रेसोदेखि हाम्रो फर्मदेखि लिएर लाते आर्ट एउटा प्याटर्नलाई डेमोन्स्ट्रेट गर्छु। सो तपाईँले हेर्नु एन्ड then तपाईँले पनि प्र्याक्टिस गर्नुहुन्छ है त। ल, सो अब चाहिँ म तपाईँलाई एउटा सियर्सको डेमोन्स्ट्रेसन गरेर देखाउँछु।
Okay miss.
So तपाईँले चाहिँ मैले कपलाई कसरी होल्ड गरिरहेको छु र कसरी भइरहेको छ एकचोटि हेर्नु है त। सो ह्यान्डल र यो तपाईँको पिचर चाहिँ स्ट्रेट हुन्छ टिप, then मजाले पोरिङ गर्ने माथिबाट। पोरिङ गर्दाखेरि चाहिँ एकदम एग्रेसिभली नगर्ने, राउन्ड पोरिङ गर्नुहोस् है, ठिक छ, डन। आफ्टर पोरिङ हामी टुलिप पोर गर्छौँ। सो टुलिप चाहिँ अहिलेको लागि हामी 4 स्ट्याकमा गर्दैछौँ। राख्यो, then काट्ने, एन्ड then यसपछि भनेको चाहिँ हामीले हेडको बडीतिर जाँदैछौँ, त्यसपछि भनेको चाहिँ टेलमा। सो तपाईँले आनन्दले गर्नु। Then अब हामी टेललाई ड्र्याग गर्छौँ एकदम आनन्दले, ठिक छ। एन्ड then अब त्यसपछि भनेको body, head, small round head, then drag गर्ने, स्पाउट गर्ने। पोर गरेर देखाउँछु एक्स्ट्रा तपाईँको है। अब तपाईँको लाइक एक्स्ट्रा डिटेल एड गरिसकेपछि म पोरिङ पनि घटाउँछु। एक्स्ट्रा रोजेटा भयो। अगेन तपाईँको पुच्छर चाहिँ त्यसरी नै जान्छ अगाडि जसरी। This is next row हाम्रो सियर्स भयो। ओके, अब तपाईँ एउटा पोर गर्नु, त्यसपछि तपाईँलाई के केमा डिफिकल्ट लाग्छ then हामी त्यसमा पनि डिस्कस गर्छौँ है त। मजाले राउन्ड पोरिङ बिस्तारै आनन्दले गुड पोर गर्दै जानु, अझै गर्नु, अझै गर्नु, अझै गर्नु, अझै गर्नु, स्टप। अब तपाईँ टुलिप पोर गर्नु, यहाँ आउनु बिचमा यसरी बिस्तारै जेन्टल भएर टक्क छोड्ने, then अर्कोलाई स्वाट्टै भित्र लाने। अहिले हामी तिनवटा मात्र हालौँ है, राखौँ, उठाउनु, then बिस्तारै काट्नु, गुड। एन्ड then अब तपाईँको कप यसरी भित्र हुन्छ, कप चाहिँ तपाईँले टिल्ट नै गर्नुपर्ने हुन्छ है। एन्ड then तपाईँले यहाँ राख्ने, एन्ड then बिस्तारै विगल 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 गर्दै जाने। अब घुमाउनु, अब त्यसरी विगल गर्दै पुच्छर तान्नु त यहाँबाट, जस्तै टुलिप यहाँ छ भने यहीँबाट विगल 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 उठाउनु, कप सिधा बनाउनु, कप सिधा, कप सिधा हो, यसलाई चाहिँ यहीँ राख्ने यत्तिकैमै, then done. अब जस्तै अब टाउकोमा जान्छौँ हामी, कप घुमाउने हल्का, एन्ड then यहाँ यसरी माथिबाट ड्रप ड्रप, अब बिस्तारै है फर्म अलिक कन्ट्रोल गर्ने, एन्ड then यसरी आयो आयो आयो, then टाउको घुमाउनु राउन्ड एउटा सानो खाले, एन्ड then एउटा लामो लाइन तान्ने ठिक्कको, एन्ड then भी बनाउने है त हामी, भी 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 यस्तो होला है, ठिक छ, डन। हात अलिक लुलो बनाउनु पऱ्यो ल, ल डन, यता राख्नुहोस्। सो फर्स्ट थिङ भनेको चाहिँ तपाईँको चाहिँ ह्यान्ड मुभमेन्टहरू पनि हुनुपर्छ है। जस्तै कि हान्दाखेरि चाहिँ मेक स्योर तपाईँले यसरी राख्नु, जस्तै पिक्चर समाउनु यो होइन, एन्ड then तपाईँले एउटा हातमा कप छ सपोज है, यो छ नि यो लुज हुनु पऱ्यो। जस्तै कि तपाईँले यसरी समाउनु भयो, ल सपोज तपाईँले के गर्नुभयो त पोरिङ गर्नुभयो, टक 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 टुलिप हान्नुभयो, त्यसपछि के हुनुपर्छ ह्यान्डल चाहिँ भित्र जानुपर्छ। यो हल्लिनु भएन कि तपाईँको यो पार्ट मात्र हल्लिनु पऱ्यो कि यो जस्तै कि अब लुक, अब म यसरी पोर गरिरहेको छु, म पुरै यस्तो गर्दिनँ क्या। सो ओन्ली त्यो होइन, यति मात्र हुनु पऱ्यो क्या, यति मात्र हल्लिनु पऱ्यो तपाईँको। यो पुरै हल्ल्यो भने चाहिँ तपाईँलाई बडी गर्न गाह्रो हुन्छ। सो यो हात चाहिँ यस्तो कि हान्नुभयो, यो फ्लेक्सिबल गर्नु, यो गर्नु पऱ्यो, यति गर्नु है, इजी। ल गर्नुहोस् त। पहिला सुरु यताबाट माथिबाट मजाले पोरिङ गर्नुभयो है, त्यसपछि टुलिप गर्नुहुन्छ फर्स्टमा है, up then line and then ह्यान्डललाई भित्रतिर हो, बिस्तारै गर्ने, वात्तै गऱ्यो भने चाहिँ के हुन्छ, टुलिपै सर्दिन्छ तपाईँको। लाइक यस्तो हुन्छ नि, आनन्दले यतिको। एन्ड then अब तपाईँले यही गर्नुपर्छ, यहाँ टक्क राख्नुहुन्छ जहाँ टुलिप एन्ड भएको छ नि, जस्तै कि टुलिप मेरो जहाँ यसकै साइडबाट के हुन्छ, एउटा रोजेटा आउनुपर्ने हुन्छ। एन्ड then अब हात एकदम लुज गर्ने, टाइट नगर्ने, रोजेटालाई रोजेटा गर्दै गर्दै आउनुभयो, ठिक छ। Then अब टेलतिर जानु, अब फेरि कपलाई घुमाउनु यसरी यस्तो हो। अब यो हातलाई यता, अब यता गऱ्यो, then बिस्तारै घुमाएर टेल बनायो, गुड। एन्ड then अब त्यसपछि चाहिँ अब माथिबाट ड्रप दिने, ड्रप मुनि आउँछौँ हामी, then बिस्तारै घुमाउँछौँ, then round टाउको बनाउँछौँ, हल्का एउटा लाइन तानेर भी जस्तो बनाउँछौँ, बुझ्नुभयो? हो, यसरी चाहिँ हुनु पऱ्यो। अब फर्स्टमा के गर्नु तपाईँले चाहिँ यहाँ ल्याउनु त, यो हजुर कपी भयो भने फर्स्टमा हजुरले कप र यसलाई राखेर चाहिँ के गर्नु त, फर्स्टमा चाहिँ तपाईँले यसलाई ड्र गर्नु, जसरी मैले यता ड्र गरेको छु नि, सो तपाईँलाई मजाले रिमेम्बर होस् फर्स्टमा कहाँ जाने कहाँ जाने। Then अब एकछिन तपाईँले पानीमा प्र्याक्टिस गर्नु फर ह्यान्ड मुभमेन्ट, अनि त्यसपछि तपाईँले अरू केहीमा मिल्कमा या स्टोरेजमा राखेर चाहिँ ट्राई गर्नु, then you will know the difference. Direct हान्यो भने पनि धेरै कन्फ्युजन हुन्छ। फर्स्टमा तपाईँले पनि यहाँ गरेर चाहिँ गर्नु पऱ्यो, त्यो भयो भने चाहिँ तपाईँलाई के हुन्छ, छिट्टो रिमेम्बर गर्न चाहिँ सजिलो हुन्छ है त, ठिक छ। ल हामी फेरि एउटा भोलि सियर्स हेर्छौँ। भोलि चाहिँ अलिकति तपाईँले आफूले नै बुझेको हुनु पऱ्यो, तपाईँलाई सबै कुरा थाहा भइसक्यो, आफूले चाहिँ वर्कआउट चाहिँ गर्नु पऱ्यो है त। ल, Thank you for watching our video. For more videos, please stay updated with like, subscribe and comment.